भगवानको।
जब विदुरजीले सोध्नुभयो, हे गुरुजी, यो त मलाई अनौठो लाग्यो, सती माताले देह त्याग गर्नु पर्यो भन्ने कुरो मलाई बताउनुहोस् भनेर प्रश्न गर्न लाग्नुभयो। भवे शीलवतां श्रेष्ठे दक्षो दुहितृवत्सल विद्वेषमकरोत् कस्मादनावृत्यात्मजां सतीम्। भगवान शिव त अत्यन्त सरल हुनुहुन्छ, करुणाका सागर हुनुहुन्छ भगवान शिव, तर त्यस्तासित दक्षले किन द्वेष राखे, किन शत्रुता राखे हे गुरुजी? जुन कारणले माता सतीले देह नै त्याग गर्नु पर्यो, यस बारेमा मलाई बताउनुहोस्, मलाई ठुलो जान्ने उत्सुकता भएको छ। भगवान शिवसितको जुन वैमनस्यता कसरी हुन पुग्यो, यो कुरो बताउनुहोस्। यो ज्वाइँ र ससुराको झगडा कसरी हुन गयो, यस विषयमा मलाई यो कथा सुनाउनुहोस् भने पछाडि मैत्रेय गुरु महाराज भन्नुहुन्छ, हे विदुर, ध्यान दिएर सुन। पुरा विश्वसृजां सत्रे समेता परमर्षया तथा मरगणा सर्वे सानुगा मुनयोग्नया। धेरै अगाडिको कुरा हो। ब्रह्माजीले आफ्ना छोरा दक्षलाई एकचोटि प्रजापतिको पदमा नियुक्त गर्ने अत्यन्त ठुलो सभाको आयोजना गर्नुभयो। त्यहाँनिर हजारौँ हजारौँका सङ्ख्यामा देवताहरूको आगमन भयो। अत्यन्त ठुलो सभाको आयोजना थियो। त्यहाँ देवताहरू आएर सबै बसेका थिए। भगवान शिव पनि आएर बस्नु भएको थियो त्यहाँनिर, ब्रह्मा पनि आएर बस्नु भएको थियो, इन्द्र, वरुण, अग्नि, मरुदगणहरू सबैजना आएर बसेका थिए। त्यहाँनिर प्रमुख अतिथि भनेको त्यस दिनका दक्ष प्रजापति थिए, उनी आएका थिएनन्। भगवान शिव अगाडि नै आएर बस्नु भएको थियो। उहाँले विचार गर्नुभयो, सभा सुरु भएको छैन, केही समयमा भगवान रामको नाम जप्नु पर्यो भनेर आँखा चिम्लेर नाम जपेर बस्नु भएको थियो। त्यही समयमा भगवान ध्यानमा हुनुहुन्थ्यो। त्यही समयमा दक्ष प्रजापति सभामा आए। सबै देवताहरूले हे राजन, उदतिष्ठन् सदस्यास्ते स्वधिष्णेभ्य सहाग्नयः, सम्पूर्ण त्यहाँ भएका देवताहरू सबैले उठेर दक्ष प्रजापतिको सत्कार गर्न लागि, स्वागत गर्न लागे। जब त्यो उच्च मञ्चमा दक्ष प्रजापति पुगे, सबै देवताहरू उठेका थिए, त्यहाँनिर दुईजना मात्र उठेका थिएनन्। एकजना ब्रह्माजी उठ्नु भएको थिएन र अर्का भगवान शिव उठ्नु भएको थिएन। दक्ष प्रजापति अत्यन्त क्रोधित भए, घमण्डी पनि भएका थिए। उनले जुन श्रेष्ठ पदलाई प्राप्त गर्नेवाला थिए, गरिसकेका थिए, त्यसैले उनमा अभिमान आइसकेको थियो सज्जन। उनले त्यहाँनिर भगवान शिवलाई गाली गर्न लागे। ब्रह्मा त आफ्ना पिताजी हुन्, ठिकै छ, उठ्नु भएन, तर यो शिव जुन छ त्यो त मेरो ज्वाइँ हो, उठेर स्वागत गर्नु पर्थ्यो, यसले गरेन भन्ने सम्झेर मञ्चमा गएर भन्न लागे दक्ष प्रजापतिले, श्रूयतां ब्रह्मर्षयो मे सहदेवा सहाग्नयः। हे ब्रह्मर्षि, देवर्षि, राजर्षिगण, हे देवताहरू सबैजना सुन्नुहोस्, यति ठुलो सभा छ, हजुरहरू सबैले उठेर मेरो स्वागत गर्नुभयो, तर यो अगाडि जुन बसेको छ यो शिव, यो यति निर्लज्ज भएको छ, यसले उठेर कसले स्वागत गर्नुपर्छ, कसले सम्मान गर्नुपर्छ त्यो कुरो पनि जान्दैन रहेछ यसले। अयं तु लोकपालानां यशोघ्नो निरपत्रपः।
यो निर्लज्जलाई धिक्कार छ भनेर यसरी दुर्वाच्य बोल्न लाग्यो दक्षले। मञ्चासीन भएर भगवान शिव शान्त भएर बस्नुभयो। अब अगाडि आएका थिएनन्, एकछिन भगवानको नाम जप्न पर्यो भनेर आँखा चिम्लिएर बसेका बेलामा आइपुगे दक्ष। भगवानलाई पनि नाम जप्न लागेपछि शिवलाई कुनै पनि भान भएन। तर त्यति एउटा सानो कुराले गर्दाखेरि दक्ष प्रजापतिले अनेका अनेक तरिकाले भगवान शिवलाई गाली गर्न लाग्यो। गृहीत्वा मृगशावाक्ष पाणि मर्कटलोचन, भगवान शिवलाई यो बाँदर आँखे भनेर भन्न लाग्यो दक्षले। अनेक किसिमले गाली गर्न लाग्यो। मसान घाटमा बस्ने, चिताको खरानी घस्ने, अनेका अनेक तरिकाले गाली दुर्वाच्य बोल्न लाग्यो। त्यहाँ चिता भस्म कृतस्नाना प्रेतङ्ग नस्ति भूषण, जो नरका मुण्डलाई धारण गर्ने, ती मरेका मान्छेका टाउकाको माला लगाउने, मसान घाटमा बस्ने, यसलाई धिक्कार छ भनेर अनेक किसिमले गाली गर्न लाग्यो। शिव भक्तलाई पनि, भगवान शिवलाई पनि भगवान शान्त रहिराख्नुभयो, केही पनि बोल्नु भएन। तर भगवानको जो नन्दी हुनुहुन्थ्यो वाहन, तिनले सहन गर्न सकेनन्, भगवानको निन्दा सुन्न सकेनन्। सज्जन, भगवानको निन्दा हामीले पनि सुन्नु हुँदैन, अत्यन्त ठुलो पाप छ। त्यसको विधान छ शास्त्रमा। हरिहर निन्दा सुनहि जो काना, होत पाप गोघात समाना। जसले हरि र हरको निन्दालाई यदि सुन्छ भने उसलाई गौ हत्या गरेको पाप लाग्छ भनेर भनिएको छ। त्यसै कारणले अरू त कोही पनि बोलेनन्, तर नन्दीले सहन गर्न सक्नु भएन आफ्ना स्वामी, आफ्ना आराध्यलाई। त्यो दक्ष प्रजापतिले अनेक थरीका आरोप लगाएको, दुर्वाच्य बोलेको सहन गर्न सक्नु भएन। उहाँले पनि भन्न लाग्नुभयो, हे दक्ष, तिमी अभिमानी भएका छौ, तिमीलाई म श्राप दिन्छु, तिम्रो पनि तत्त्वदेखि विमुख होस् तिम्रो बुद्धि, र तिम्रो टाउकाका ठाउँमा तिम्रो बोकाको टाउको हुनु परोस् भनेर श्राप दिए नन्दीले पनि। आपसमा श्राप आदान प्रदान हुन लाग्यो। त्यहाँनिर नन्दीले त्यहाँ बसेका भृगु आदि गरेका ऋषिहरूलाई पनि श्राप दिन लाग्नुभयो। भगवान शिव शान्त भएर बस्नुभयो। ससुराबाले गाली नमिठो गरे, भगवानले सही राख्नुभयो र त्यहाँबाट सम्झाउनुभयो सबैलाई, अब यहाँबाट हिँड, यहाँ बस्नु हुँदैन भने पछाडि भगवान केही नभनिकन धेरै गाली सुनेरै भए पनि त्यहाँबाट बिदा भएर जानुभयो। सज्जन, भगवान शिव किन बोल्नु भएन त्यहाँनिर? शास्त्रमा के भनिएको छ भने, सपता यत्कृतं पुण्यं सप्यमानं तु गच्छति, सप्यमानस्य यद पापं सपन्तं अनुगच्छति। यदि कसैले कसैलाई गाली यदि गर्छ भने, श्राप दिन्छ भने, त्यो श्राप दिने व्यक्तिको जो पुण्य छ त्यो श्राप खाने व्यक्तिमा जान्छ र जुन श्रापित हुनेवाला छ व्यक्ति, गाली खाने व्यक्ति, त्यसको जुन पाप छ त्यो चाहिँ त्यो गाली गर्ने व्यक्तिले प्राप्त गर्छ। त्यसै कारणले भगवान शिव केही पनि बोल्नु भएन। विचार गर्नुभयो, दक्षले अलिकति अलिकति कमाएको पुण्य पनि सबै मलाई आयो, मेरो अलिअलि भएको रहेको पाप पनि यिनीहरूले प्राप्त गरे भनेर शान्त रहनुभयो सज्जन। त्यसै कारणले हामीले पनि यो व्यवहारिक जगतमा रहँदा कसैले यदि गाली गर्छ भने प्रत्युत्तर दिनु हुँदैन। अब नदी त हामी सक्दैनौँ, तर पनि सकिन्छ भने संयमित भएर चाहिँ नदिएकै राम्रो हुन्छ। किनभने त्यो गाली गर्ने व्यक्तिको जुन पुण्य हुन्छ त्यो हामीलाई आइरहेको हुन्छ त्यस बेला, र हामीले गरेको जुन पाप हुन्छ त्यो उसपट्टि गइरहेको हुन्छ। त्यसै कारणले भगवान शिव केही पनि बोल्नु भएन। ठिकै छ, आज तिम्रै दिन हो, तिमी अभिमानी भएछौ भन्ने सम्झेर भगवान शिव आफ्ना नन्दीश्वरलाई लिएर, आफ्ना शिवगणलाई लिएर कैलाशतिर लाग्नुभयो। अत्यन्त ठुलो सभा चलो। ब्रह्माले पनि प्रजापतिलाई प्रजापतिको पदमा नियुक्त गर्नुभयो दक्षलाई। समय व्यतीत हुन लाग्यो। केही समय पछाडि हे विदुरजी, दक्षले अत्यन्त ठुलो यज्ञ गर्न लागे। हरिद्वारको कन्खल क्षेत्रमा बृहस्पति सब नाम गरेको यज्ञ गर्न लागे। त्यो यज्ञको एउटा मात्र उद्देश्य थियो, भगवान शिवलाई भाग नदिने, भगवान शिवलाई अपमान गर्ने, भगवान शिवलाई निचा देखाउने मात्रै एउटा उद्देश्य थियो त्यो यज्ञको। बृहस्पति सबम नाम समारेभे क्रतुत्तमम्, अत्यन्त उत्तम यज्ञ बृहस्पति सब नाम गरेको यज्ञ हरिद्वारको कन्खल नाम गरेको क्षेत्र, जो जो हरिद्वार जानुभएको छ थाहा छ होला, कन्खल दक्ष मन्दिर अत्यन्त विराट छन्। त्यहाँनिर बृहस्पति सब नाम गरेको यज्ञ गर्न लागे। सबैलाई सारा संसारमा भएका जति पनि देवताहरू सबैलाई निमन्त्रणा पठाए दक्ष प्रजापतिले। तर भगवान शिवलाई जो आफ्नी कान्छी छोरी ज्वाइँ थिए, कुनै पनि किसिमको निमन्त्रणा पठाएन। यसरी यज्ञमा जब कैलाश हुँदै हुँदै सबै जो आमन्त्रण गरिएका थिए अतिथिहरू ती जान्थे माथिबाट देवनारीहरू सबै विमानमा चढेर। भगवान शिव त भगवानको नाम जपेर बस्नुभएको थियो, माता सती बस्नुभएको थियो कैलाशमा। आकाश मार्गबाट जाँदा रहेछन् उनीहरू कुरा गर्दै गर्दै, दक्षका घरमा यस्तो यज्ञ हुँदैछ, त्यहाँनिर जाने सबैसित भेटघाट हुन्छ भन्दै भन्दै चर्चो परिचर्चो गर्दै गर्दै ती देवताहरू जाँदा रहेछन्, ती देवनारीहरू जाँदा रहेछन्। माताले सतीले कैलाशबाट यसो आकाशतिर फर्केर हेर्दाखेरि त्यसरी गफ गर्दै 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 ती अरू देवताहरू गएको देख्नुभयो, सुन्नुभयो। उहाँले थाहा पाउनुभयो आफ्ना पिताले अत्यन्त ठुलो यज्ञ गर्दै हुनुहुन्छ भन्ने कुरो। र उहाँले गएर आफ्ना पतिलाई भन्न लाग्नुभयो, भगवान शिवलाई भन्न लाग्नुभयो। सती माता भन्नुहुन्छ, हे स्वामी, प्रजापतेस्ते श्वशुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल। हे भगवान, हजुरका ससुराले अत्यन्त ठुलो यज्ञ गर्दै हुँदो रहेछ। हे स्वामी, त्यहाँनिर सबैजना देवताहरू गइरहेका छन्, म देखिरहेकी छु, हामी पनि जाउँ न भनेर सती माताले अनुरोध गर्न लाग्नुभयो। वयं च तत्र विसराम वामते व्यर्थितामि विबुधा व्रजन्ति। यी विबुधा भनेका देवताहरू सबै गइरहेका छन् हरिद्वारमा मेरा पिताजीको घरमा अत्यन्त ठुलो यज्ञ हेर्नलाई, हामी पनि जाउँ, हामी त झन् त्यहाँका विशेष हौँ, थप्पुकै छोरी ज्वाइँ हौँ हामी, जाउँ न भनेर विनम्र भएर निवेदन गर्न लाग्नु भएछ। सती मातालाई पहिले के कसो भएको थियो केही पनि थाहा थिएन, भगवान शिवले भन्नुभएको थिएन। यसरी तिम्रा पिताले यसरी अपमान गरे, यसरी झगडा भयो भनेर केही पनि सुनाउनु भएको थिएन, आएर सरक्क आएर बस्नु भएको थियो। सती माताले भन्न लाग्नुभयो, धेरै वर्ष भयो विवाह भएको पनि, हे स्वामी, मेरी आमासित पनि मैले भेट गरेकी छुइनँ, मेरा दिदीबहिनीहरूसित पनि भेट नभएको धेरै भयो, यही यज्ञलाई माध्यम बनाएर भेटघाट पनि हुन्छ, जाउँ स्वामी भनेर विनम्र भएर निवेदन गर्न लाग्नुभयो। भगवान शिवले भन्न लाग्नुभयो, हे देवी, कुनै निम्तो आएको थियो त्यहाँबाट भनेर सोध्नुभयो। माता सतीले भन्नुभयो, हे भगवान, निम्तो त आइ त पुगेको थिएन, छैन, पठाउनु त पक्कै पनि पठाएको थियो होला, बिर्सिनु त भएन होला, कुनै कारणवश आइपुगेन होला, त्यो कुनै ठुलो कुरो भएन। आफ्नो घरमा जानलाई किन निम्तो चाहियो र हजुरको ससुराली मेरो जन्मघर, जाउँ न भनेर भन्न लाग्नुभयो। अनाहुताप्यभियन्ति सौहृदं भर्तुर्गुरुर्देहकृतस्य केतनम्। कतिपय ठाउँमा नबोलाइकन पनि जान सकिन्छ। आफ्ना मातापिताको घरमा, आफ्नो गुरुको घरमा, आफ्नो स्वामीको घरमा, आफ्नो अत्यन्त घनिष्ठ मित्रको घरमा जानलाई कुनै पनि किसिमको निम्तो चाहिँदैन। हे स्वामी, त्यहाँ हाम्रो आदरणीय घर हो, त्यहाँबाट निम्तो आएन भनेर हामीले दुःख मान्नुपर्ने कुनै पनि कारण छैन, जाउँ भनेर भन्न लाग्दाखेरि भगवान शिवले भन्नुभयो, हे देवी, तिमीले भनेको कुरा सुन्दर हो, ठिकै हो, कतिपय ठाउँमा निम्तो चाहिँदैन, तर हे देवी, ती ठाउँमा जानु हुँदैन कहिले पनि। येभ्यागतां वक्रधियाभिचक्षते आरोपितभ्रोभिरमर्षणाक्षिभिः। हे देवी, जहाँ हामी गएका कारणले उनीहरूको मनमा प्रसन्नता आउँदैन भने त्यहाँ जानु हुँदैन। त्यहाँ जानुपर्छ जहाँ गएको कदर होस्, जहाँ उनीहरू पनि हर्षित हुन्, फलाना आएछन् राम्रो भयो भनेर खुसी हुन्, मिठो गरी बोलिदिउन्, त्यस्ता ठाउँमा जानुपर्छ। हे देवी, हामी पनि सज्जन त्यहाँ जानु हुँदैन अरे, जहाँ आफू गए पछाडि जहाँ अपमान हुन्छ भने, अपमानित हुन्छ भने जानु हुँदैन। त्यहाँ जाँदाखेरि त्यहाँका व्यक्तिले झर्को मान्छन् भनेर त्यहाँ पनि जानु हुँदैन। भगवान शिव आज यही कुरो भन्दै हुनुहुन्छ, हे देवी, तिमी भन्दैछौ ठिकै हो, निम्तो चाहिँदैन त्यहाँ जान, तर त्यहाँनिर हामी जाँदा राम्रो मान्दैनन् अहिले, त्यो अवस्था छ अहिले त्यहाँनिर भनेर सम्झाउन लाग्नुभयो। तुलसीदासले भन्नुभएको छ, आवत ही हर्षे नहीं नैनन नहीं स्नेह, तुलसी तहाँ न जाइए चाहे कञ्चन वर्षे नेह। जहाँ जाँदाखेरि कोही हर्षित हुँदैन भने त्यहाँ जानु हुँदैन, भलै त्यहाँ सुनकै वर्षा किन नहोस्, तर त्यहाँ जानु हुँदैन कहिले पनि। यदि त्यहाँनिर गएका ठाउँमा व्यक्ति खुसी हुँदैनन्, दुःखी हुन्छन्, कड्के आँखाले हेर्छन्, मुख बङ्ग्याउँछन् भने त्यहाँ जानु हुँदैन। यो दिव्य ज्ञान दिनुभयो। सती माताले मान्नु भएन, होइन स्वामीजी जाउँ, म चाहिँ जान्न, तिमी के गर्छौ भन्दाखेरि सतीले भन्नुभयो, म चाहिँ जान्छु हे स्वामी, मलाई आमासित पनि भेट्ने मन छ, दिदी बहिनीसित पनि भेट्ने मन छ मलाई भनेर भने पछाडि भगवान शिवले विचार गर्नुभयो, ईश्वरको इच्छा बलवान हुन्छ, जो हुनु छ त्यो त भइ नै हाल्छ भन्ने सम्झेर अन्तिमचोटि फेरि पनि बताउन लाग्नुभयो, हे देवी, म तिमीलाई भन्छु तिमी नजाऊ, तर नगई सक्दैनौ भने ध्यान दिएर सुन। यदि प्रशिष्यस्यतिहाय मद्वचो भद्रं भवत्या न ततो भविष्यति। त्यहाँ तिम्रो कल्याण चाहिँ हुँदैन है, तिमी बाइचान्स त्यहाँ गयो भने तिम्रो त्यहाँ कल्याण हुँदैन। यतिसम्म तिमीले ध्यान दिनु। सम्भावितस्य स्वजनात् पराभवो यदा ससद्यो मरणाय कल्पते। तिम्रो त्यहाँनिर मृत्युसम्म पनि हुन सक्छ, तिमी त्यहाँ नजाऊ, तिमी अपमानित हुनुपर्छ त्यहाँनिर, निसन्देह कुनै शङ्का छैन देवी, तिमी नजाऊ, म तिमीलाई यही कुरा बताउँछु भन्दाखेरि माता सती मान्नु भएन। त्यस्तो केही पनि हुँदैन, मेरो माइती घर हो, त्यहाँ कसरी हुन्छ र भनेर अलिकति हठ गर्नुभयो सज्जन। यो हठ गर्नु पनि त्यति साह्रो राम्रो हुँदैन चाहिने कुरामा। भगवान शिवले अनेक तरिकाले सम्झाउन लाग्नुभयो, तर माताले मान्नु भएन। भगवान शिवले भन्नुभयो, यी देवी जान्छन् अरे, लिएर जाओ भनेर आफ्ना शिवगणलाई केहीलाई पठाइदिनु भयो। भगवान त सबै कुरा जान्नुहुन्थ्यो र शिवगणहरू सतीलाई लिएर जाने निर्णय गरे। कसरी जान्छन् एउटा सुन्दर भजन सुनौ, त्यस पछाडि अगाडिको प्रसङ्ग सुन्नेछौँ। भक्तवत्सल भगवानको, बालकृष्ण भगवानको
जय हो।